1 बिघा 19 कट्ठा जग्गा चाहिँ सबै हालैको बकसपत्र गरेर माइली दिदीको नाममा छ। त्यो मात्रै नभएर जुन काठमाडौँको 4 आनामा बनेको 3.5 तला घर त्यो पनि दिदीको नाममा छ।
काठमाडौँमा चाहिँ 3.5 आना।
यतिसम्म विश्वासघात आफ्नै दिदी बहिनीबाट यतिसम्म, आमाबाट यतिसम्म विश्वासघात हुन्छ भनेर मैले त्यतिखेर सोच्न पनि सकेको थिइनँ। किन मलाई यसरी जन्म दिनलाई अथवा यसरी किन जिउँदै राखे त? हिजोको दिनमा किन उनीहरूले चाहिँ सम्पत्ति नै चाहिन्छ भने भाइ किन चाहियो त तिनीहरूलाई? ओरिजिनल सर्टिफिकेट र मेरो एक्सपिरियन्सका सर्टिफिकेट डकुमेन्टहरू सबै एउटा फाइलमा थियो। त्यो फाइल नै उनीहरूले अब कता लगेर फालिदियो कि जलाइदियो कि केही थिएन। अहिले 1 कट्ठा बराबर लगभग 50 लाख जतिको मूल्य आउँछ र 1.5 बिघा जमिन भनेको अब त्यो 50 लाखको दरले कति हुन्छ त तपाईँ आफै हिसाब गर्नु न। यदि मेरो श्रीमतीको चरित्र हत्या गर्न खोज्दै हुनुहुन्छ भने ठिक छ, त्यसको प्रमाण पनि तपाईँहरूले देखाउनुपर्छ, होइन भने भोलि म पनि त्यसको विरुद्धमा कानुनी निकायमा जान सक्छु। एउटा
ओके, तपाईँले भन्न सक्नुपर्छ नि त, दिदीहरूलाई चाहिँ हक लाग्दैन, तपाईँहरू चाहिँ यो चाहिँ प्रोपागान्डा मचाउनु छैन, तपाईँलाई चाहिँ केही पनि दिँदैन भनेर चाहिँ तपाईँले चाहिँ कराउनुहोस् न, के भने चाहिँ तपाईँले चाहिँ कसरी।
मैले होइन यो कुरा नभनेकै नै होइन, उनीहरू बिहे गरेर गइसकेको चेलीबेटी ती दिदीहरू उनीहरूलाई चाहिँ माइतीको सम्पत्तिमा किन यतिको चासो भयो विषयको भयो त? किनभने जुन भाउ छ, जुन जग्गाको मूल्य छ, त्यो मूल्य बराबरको उनीहरूको आफ्नो सम्पत्ति पनि छैन। एक त उनीहरूलाई आफ्नो पतिको सम्पत्ति पनि चाहिने र माइतीको पनि बराबर हक लाएर खाने, यो कस्तो नियति हो त यिनीहरूको? यो
ओके, तपाईँको जति पनि सम्पत्ति छ अहिले चाहिँ दिदीको नाममा छ भन्ने सुनिन्छ होइन?
सबै जति पनि सम्पत्ति
तपाईँको नाममा चाहिँ कति सम्पत्ति छ अहिले भन्नुहोस् त?
मेरो नाममा त केही पनि छैन। म त एउटा कोठामा
केही पनि छैन त। तिन चार घन्टा चाहिँ अलिकति डिस्टेन्समा तपाईँको सम्पत्ति छ भन्ने छ, अलिक टाढामा पारिदिएको छ। दिदी भेनाजुले जति पनि नजिकको सम्पत्तिहरू छ सबै दिदीको नाममा छ भन्ने सुनिन्छ, यो एक्ज्याक्टली के हो?
होइन, सबै जति पनि सम्पत्ति छ, जस्तो लाल पूर्जामा मम्मी आमाको नाममा, बुवाको नामबाट आमाको नाममा आएको लाल पूर्जामा 1 बिघा 19 कट्ठा जग्गा चाहिँ सबै हालैको बकसपत्र गरेर माइली दिदीको नाममा छ। त्यो मात्रै नभएर जुन काठमाडौँको 4 आनामा बनेको 3.5 तला घर त्यो पनि दिदीको नाममा छ।
काठमाडौँमा चाहिँ 3.5 आनामा बनेको घरमा चाहिँ को बस्छ?
अहिले ती माइली दिदीका परिवार बस्छन्, माइली दिदी उसका श्रीमान र छोरा।
ओके, त्यो चाहिँ घर बनाएको चाहिँ कसले बनाएको?
त्यो घर बनाएको मेरो बुवाले नै बनाउनु भएको हो। र त्यतिखेर चाहिँ ती माइली दिदीले म भाइलाई डक्टर पढाइदिन्छु भनेर चाहिँ सबै अहिले चाहिँ मेरो नाममा गरिदिनुहोस्, भोलि यो भाइलाई पढाएपछि म यसैलाई चाहिँ राखेर अथवा म यही सम्पत्तिबाट चाहिँ म भाइलाई डक्टर पढाइदिन्छु भनेर उसले त्यतिखेर त्यो आश्वासन देखाएर चाहिँ बुवाको नामबाट चाहिँ सिधै आफ्नो नाममा गरेको रहेछ।
ओके
त्यो
ओके, तपाईँ चाहिँ त्यतिखेर सानै हुनुहुन्थ्यो कि तपाईँ ठुलो भइसक्नु भएको थियो?
म त्यतिखेर सानै थिएँ, जस्तो म त्यतिखेर 9-10तिर पढ्दै थिएँ त्यतिखेर। र त्यो बेलामा चाहिँ अब मलाई त्यतिखेर यो घर जग्गाको बारेमा अथवा कुनै पनि यस्तो प्रहरी प्रशासन यस्ता मुद्दा मामिलाको बारेमा मलाई त्यतिखेर केही पनि ज्ञान थिएन। र त्यतिखेर मैले यो कुरा थाहा पनि थिएन र मलाई यतिसम्म विश्वासघात आफ्नै दिदी बहिनीबाट यतिसम्म, आमाबाट यतिसम्म विश्वासघात हुन्छ भनेर मैले त्यतिखेर सोच्न पनि सकेको थिइनँ।
ओके, तपाईँ त एउटा साक्खै तपाईँ भाइ होइन दिदीहरूको हो, तर चाहिँ यस्तो लाग्छ तपाईँ चाहिँ कान्छी आमाको छोरा अथवा चाहिँ हुन्छ नि पराईको छोरा जस्तो चाहिँ यो बुझ्दै जाँदाखेरि त्यो देखिन्छ क्या।
एकदमै त्यो त अब नागरिकता, मेरो नागरिकता मेरो जन्मदर्ताले प्रमाण दिलाउँछ नि, म कसको छोरा र उनीहरू कसको सन्तान भनेर।
त्यो ठिक छ, प्रमाण त आफ्नो ठाउँमा छ, तर चाहिँ दिदीहरूले गर्ने व्यवहार होइन, भेनाजुहरूले गर्ने व्यवहार, भान्जाले गर्ने व्यवहार देख्दा तपाईँ चाहिँ एकदमै डाँडा पारीको चाहिँ भाइ हो भनेर चाहिँ सङ्केत गर्छ। भन्नु खोजेको मैले चाहिँ एक्जाम्पल मात्रै दिएको तपाईँलाई हो।
त्यो त अब
तपाईँलाई चाहिँ आफैलाई चाहिँ के लाग्छ त्यो तपाईँको दिदीले तपाईँलाई भाइलाई माया गर्छ जस्तो लाग्छ?
होइन, मलाई आफै होइन, एक त मलाई के लाग्छ भने यदि तिनीहरूलाई त्यसरी सम्पत्ति नै चाहिएको थियो भने हिजोको दिनमा उनीहरूले अब म जन्मिनुभन्दा त अगाडि उनीहरू जन्मेका हुन् नि, किन मलाई यसरी जन्म दिनलाई अथवा यसरी किन जिउँदै राखे त? हिजोको दिनमा किन उनीहरूले चाहिँ सम्पत्ति नै चाहिन्छ भने भाइ किन चाहियो त तिनीहरूलाई? र अहिले भाइ भइसकेपछि किन सबै भाइलाई चाहिँ यसरी नाङ्गो मुडुलो बनाएर अथवा यसरी सडकमा फालेर किन तिनीहरू सम्पत्तिको पछि लागे त? अब यो कुराले त उनीहरू अब मेरा आफ्ना भए पनि तर व्यवहारले चाहिँ हो, नाताले आफ्नो हुन् तर व्यवहारले चाहिँ तिनीहरू मेरो आफ्ना चाहिँ भएनन्।
ओके, तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो दिदी मान्नुहुन्छ, ठिक छ, एउटै आमाको कोखबाट जन्मेको होइन, 3 दिदी एउटा तपाईँ होइन, तपाईँले चाहिँ दिदीहरूलाई चाहिँ अहिले गर्ने माया तपाईँले चाहिँ साक्खै जन्मेको आफ्नै आमाले जन्म दिएको जसरी गर्नुहुन्छ कि पराई ठान्नुहुन्छ अहिले चाहिँ वास्तविक रूपमा भनिदिनुहोस्।
हजुर, हजुर। अहिले त छैन। म उहाँ र मेरो बिचको जस्तो कन्ट्याक्ट पनि
अहिले छैन भनेपछि त तपाईँ ठिक छ, अहिले छैन भन्दै गर्दाखेरि यो घटनाक्रमहरूले गर्दा तपाईँ बोल्न सक्नु भएको छैन, तपाईँको आवाज बुलन्द भएको छैन। यो नहुँदाखेरि त के देखिन्छ भने तपाईँ चाहिँ मलाई चाहिँ सम्पत्ति नै चाहिँदैन, अथवा चाहिँ मेरो श्रीमतीलाई, तपाईँको श्रीमतीलाई त्यत्रो चाहिँ घटना भएको छ, त्यति चाहिँ आरोप प्रत्यारोप भइरहेको छ, त्यति हेला भइरहेको छ, गाउँबाट पनि हेला भइरहेको छ, तपाईँले चाहिँ त्यो समाजलाई किन घचघच्याउन सक्नु भएन?
हजुर हजुर
शिक्षित हुँदा हुँदै तपाईँले चाहिँ किन बोल्न सक्नु भएन भन्ने छ नि त आरोप, त्यो हो नि त।
होइन, समाज त्यहाँको समाजलाई होइन, त्यहाँको समाज त्यस्तो हो, त्यहाँको समाज पनि नबोल्ने होइनन्, समाज हाम्रो पक्षमा छन्। र जति पनि ती मेरा ती भान्जा र ती दिदीहरूको अस्तिको घटनामा बाहिर निस्केर नारा जुलुस गर्नेछन्, ती त्यहाँका दुई चारजना आफन्त, ती थापाका खालका आफन्तहरू हुन्, तिनीहरू मात्रै त्यहाँका समाज होइन, अरू पनि समाज छन् त, अरूले त सपोर्ट गरिरहेका छन् नि हामीलाई।
भनेपछि तपाईँको दिदीको सहयोगीहरूले बोलेको कुरा हो यो।
हिजो हामीले त्यहाँको समाजले हाम्रा बुवा आमा अथवा काका बुवाहरूले चाहिँ हामीलाई सपोर्ट नगरेको भए आज हामीले त्यो अदालतबाट पनि हामीले त्यो मुद्दा त जित्ने थिएनौँ नि। हामीले ती थापा खालकाले अथवा ती जुन मेरा
ठिक छ, तपाईँले अदालतबाट मुद्दा जितेको चाहिँ तपाईँहरू सत्य नै हुनुहुन्छ, तपाईँको हक लाग्छ भन्ने हिसाबले नै तपाईँले चाहिँ मुद्दा जित्नु भएको थियो। किनकि दिदीहरू दिदी त्यही त भन्दैछु, त दिदी त पराई भइसक्यो नि, दिदी जब चाहिँ विवाह हुँदैन उसको हक लाग्छ त्यो घरभित्र होइन, प्रपर्टीभित्र हक लाग्छ, तर विवाह भइसकेपछि त हक लाग्दैन।
त्यो त हो, किन हक त लाग्ने भयो नि त। एउटा बाउ विवाह नभएको दिदीको हक, छोरीको हक लाग्छ, तर विवाह गरेर गइसकेका छोरीहरूले आफ्नो श्रीमानको पनि सम्पत्ति खोज्ने र यता आफ्नो माइतीको पनि सम्पत्ति खोज्ने, त्यस्ता ती घिनलाग्दा व्यवहार देखाउने ती चेलीबेटीलाई चाहिँ मैले आजसम्म कसैको देखेको पनि थिइनँ र देख्न पनि नपरोस्।
ओके, भनेपछि तपाईँ त्यो दिदीहरूबाट यति चाहिँ विक्षिप्त हुनुहुन्छ कि
धेरै नै धेरै नै धेरै नै यतिसम्म कि तिनीहरूले त ल त्यो सम्पत्ति मात्रै नभएर मेरो सर्टिफिकेट जति पनि मेरा डकुमेन्टहरू छ तिनीहरू पनि सबै तिनीहरूले जलाइदिए कि फालिदिए कि त्यो मसँग छैन। मैले पछि
त्यो चाहिँ तपाईँको दिदीलाई किन अधिकार तपाईँको डकुमेन्ट जलाउनलाई?
अब जुन यो मैले मुद्दा लडिरहेको छु त्यो मुद्दामा चाहिँ अब यसले सम्पत्ति खान पाउने उनीहरूको नियत त त्यो हो नि त, मलाई सम्पत्तिबाट बेदखल गर्ने र उनीहरूको अगाडि मलाई झुकाउने, मलाई मात्रै नभएर मेरो पत्नी र हामी दुवैलाई उनीहरूको अगाडि चाहिँ झुकेर आओस्। यिनीहरूले सर्टिफिकेट पछि कमाउँछन्, कमाएपछि मुद्दा लड्छन्, मुद्दा लडेपछि यिनीहरूको हक पाउँछन् र भोलि यिनीहरूले हक पाएपछि अब उनीहरूले जुन नियत सबै सम्पत्ति खाने नियत राखेको थियो त्यो नियत त उनीहरूको पुरा हुने भएन नि त।
ओके, तपाईँसँग अब त्यो सर्टिफिकेट छै छैन अहिले?
अहिले मैले भर्खर अब +2 सम्मको बनाएँ, अरू बनाउने प्रक्रियामै छ।
त्यो तपाईँको ओरिजिनल सर्टिफिकेट भनेपछि दिदीसँगै छ।
ओरिजिनल सर्टिफिकेट र मेरो एक्सपिरियन्सका सर्टिफिकेट डकुमेन्टहरू सबै एउटा फाइलमा थियो, त्यो फाइल नै उनीहरूले अब कता लगेर फालिदिए कि जलाइदिए कि केही थिएन। र त्यो कारणले गर्दाखेरि मैले यो काठमाडौँमा पढेँ, तर यहाँनिर मैले आफ्नो आफ्नो योग्यता अनुसारको मैले जागिर पाइनँ र म अहिले चाहिँ आफ्नै ठाउँमा सिन्धुलीमै अब त्यहाँ भनसुन गरेर आफूले पढे गाउँकै स्कुलमा चाहिँ म अहिले पढाइरहेको छु।
भनेपछि तपाईँले जागिर नपाउनुमा तपाईँको सर्टिफिकेट नहुनु कमजोरी हो।
त्यो त पक्कै नै जहाँ पनि जान्छ तपाईँको योग्यता अनुसार नभइकन कसरी तपाईँलाई कसले जागिर दिन्छ र? तपाईँको योग्यता भनेको तपाईँको सर्टिफिकेट, तपाईँको डकुमेन्ट हो र त्यो डकुमेन्ट नभइकन म यति पढेको छु, यति मेरो यति अध्ययन यति छ भनेर देखाउनलाई त त्यतिकै मुखको भएर त मान्दैन।
ओके, अब तपाईँले दिदीलाई भन्न सक्नुहुन्न मैले यत्रो वर्ष मेहनत गरेर पढेको, यत्रो पसिना बगाएर पढेको काठमाडौँमा, मेरो सर्टिफिकेट तपाईँले राख्नुको औचित्य छैन, मलाई दिनुहोस्, तपाईँलाई काम लाग्दैन, ठिक छ, सम्पत्तिको नपाउने चाहिँ बहानामा चाहिँ लुकायो होला, आफ्नो ठाउँमा चाहिँ राख्नुभयो होला, तपाईँ मेरो चाहिँ दिदी, म तपाईँको चाहिँ भाइ भनेर चाहिँ भन्न सक्नु भएन।
मैले त्यो हो त्यो त मैले भने, त्यो दिदीसँग मैले त्यसरी कुरा पनि राखेँ र त्यसको विरुद्ध दिदीले त्यो मेरो कुरा नमानेपछि म प्रहरीकोमा उजुर लिएर पनि गएँ र प्रहरीकोमा उजुर लिएर जाँदाखेरि उनीहरू आफै आएर के भन्यो भने सर मेरो भाइको सर्टिफिकेट त हराएछ, कसरी निकाल्न सकिन्छ होला यसरी भनेर बिहान जुन एउटा मन्दिरबाट आएको के चिसै केस र त्यसरी टिका लगाएर थाली बोकेर आएको त्यसरी झुट बोलेर चाहिँ प्रहरी कार्यालय प्रहरीलाई नै गुमराह पारेर उनीहरूले अब प्रहरीको पनि एउटा जुन दायरा हुन्छ, जुन यो सर्टिफिकेटहरू छ यिनीहरू सबै बौद्धिक सम्पत्तितिर पर्दो रहेछ, उनीहरूले यसरी चोरेको अथवा यिनीहरूले नै लगेको भनेर त्यसरी सिधै
ठिक छ, अब तपाईँहरूको यो केस चाहिँ लगभग लगभग सुरुवात चाहिँ कति वर्ष भयो भनिदिनुहोस् त मलाई
हाम्रो केस सुरु भएको अहिले जब हामीले
एक्ज्याक्ट मलाई टाइम भन्नुहोस् न।
लगभग अहिले 6 वर्ष कम
6 वर्ष भयो। 6 वर्षमा त प्रहरी प्रशासनको त्यो चाहिँ हुन्छ नि कमानहरू प्रत्येक वर्ष चेन्ज भइरहेको आउँछ होइन?
हजुर, प्रत्येक वर्ष
काठमाडौँको कुराकानी गर्ने हो भने प्रत्येक वर्ष डिएसपी चेन्ज हुन्छ है।
चेन्ज हुन्छ।
अनि सिन्धुलीमा त्यो 6 वर्षदेखि चलिरहेको केस प्रत्येक वर्ष चाहिँ त्यहाँको चाहिँ प्रहरी प्रशासन प्रमुख चेन्ज हुन्छ, कन्टिन्यू त 6 वर्ष त बसेको छैन कोही पनि होइन?
छैन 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 छैन,
अनि प्रत्येक वर्ष त्यही प्रहरी प्रमुखले चाहिँ सबै पैसा खाएरै काम नगरेको त्यो कन्टिन्युटी सबैलाई चाहिँ इन्फर्म त्यसरी गराएको हो त के?
त्यस्तो होइन, यस्तो होइन, त्यस्तो भन्न मिल्दैन। जस्तो हाम्रो मुद्दा यो 6 वर्षमा प्रहरीकोमा होइन कि हाम्रो मुद्दा चाहिँ जिल्ला अदालतमा हुँदै अहिले उच्च अदालतमा पुगेको छ। र हामीलाई यसरी कुटपिट गर्दाखेरि चाहिँ हामी केही समय पटक पटक मात्रै हामी प्रहरीकोमा गएका छौँ।
ओके, कुटपिट चाहिँ कति वर्षदेखि हुन थालेको हो?
र यो जाँदाखेरि कुटपिट अहिले लगभग हामीले यो 3-4 वर्षदेखि चाहिँ हामीलाई लगातार यसरी पटक पटक यातना दिने।
सुरुवातको क्रममा चाहिँ पछिल्लो क्रममा त भान्जाले कुटपिट गर्यो माइजूलाई होइन?
हजुर हजुर, त्योभन्दा अगाडि चाहिँ दिदी मेरा ती कान्छी दिदीको त ऊ त्यो अगाडि पनि देखा पर्दिनँ, ऊ मसँग कुरा पनि गर्दिनँ र अगाडि पनि देखा उसको केही पनि त्यहाँ दोष देख्दिनँ।
त्योभन्दा अगाडि चाहिँ सबैभन्दा पहिला चाहिँ कसलाई कुटपिट गर्यो? तपाईँसँग कुराकानी नगर्नुको चाहिँ अर्थ चाहिँ के हो कान्छी दिदीले?
र अब यस्तो छ, जुन सम्पत्ति अहिले एउटा दिदीको नाममा भए पनि त्यो सम्पत्तिलाई चाहिँ अब 3जना दिदी बहिनीहरू राखेर चाहिँ जुन अहिले मेरो श्रीमतीलाई पिट्ने अनिस थापाको ठुलो बुवा र हजुरबा बोधन थापा र अर्जुन थापा बसेर चाहिँ कागज गराएका छन् रे। अहिले एउटाको नाममा भए पनि यो सम्पत्ति चाहिँ 3जनाले बराबरी बाँडेर खानुपर्छ अथवा खाने हो भनेर र त्यही कागजको आधारमा चाहिँ उनीहरू चाहिँ एकजुट भएर म प्रति खनिएका हुन्।
भनेपछि तपाईँको भेनाजुहरूको कुनै पनि सम्पत्ति छैन। तपाईँको भेनाजुहरू यता सुन्नुहोस् न, यता सुन्नुहोस् न, उहाँहरूसँग चाहिँ के भने चाहिँ सम्पत्ति नभएर तपाईँको चाहिँ सम्पत्तिमा लोभ गरे हुनुपर्छ होइन?
सम्पत्ति उनीहरू किन छैन? उनीहरूको सम्पत्ति उनीहरूलाई चाहिने जति सम्पत्ति छ नि। हजुर
उहाँहरूसँग प्रशस्त सम्पत्ति छ भने त तपाईँको सम्पत्तिको के आवश्यक भन्ने प्रश्न पनि उठ्न सक्छ नि त।
होइन, नहुनेलाई यस्तो नहुनेलाई बरु नभए पनि हुन्छ, तर जो सम्पत्ति जो एउटा पैसा खेलाउने र सम्पत्ति भएको मान्छे हुन्छ उनीहरूलाई चाहिँ झन् यस्तोको लोभ र यो डाह हुन्छ, झन् यो मोह झन् धेरै हुँदो रहेछ। यो कुरा त अहिले प्रष्ट भयो। अहिले मेरा 3जना दिदीहरू कसको को चाहिँ त्यसरी दुःख पाएका छन्? जेठी दिदी जुन गीता थापा, अनिल थापा, बोधन थापा, उनीहरूको प्रशस्त जमिन छ त्यहीँनिर आफ्नै एउटै वडामा। र माइली दिदी उसको घर रामेछाप, उसको श्रीमान अब यहीँ उनीहरूको पनि प्रशस्त जमिन छ, उनीहरूलाई पनि केही खाँचो छैन। र मेरो कान्छो भेनाजु, कान्छी दिदी कान्छो भेनाजु, उनीहरूको सर्लाहीमा प्रशस्त जमिन छ, उनीहरूलाई नपुग्दो केही पनि छैन। र किन चाहिँ अहिले चाहिँ यिनीहरू चाहिँ एउटा भाइको सम्पत्ति चाहिँ खानालाई अघि सरेको छन् भन्दाखेरि अहिले जुन अब बिपी हाइवे सिन्धुलीबाट गयो, सिन्धुलीबाट गइसकेपछि एउटा सिन्धुली एउटा सेन्टरको ठाउँ भयो, सेन्टरको ठाउँमा पनि अब त्यो जग्गाको मूल्य अहिले तपाईँले सुन्नु थाहा पाउनु भयो भने अहिले एक कट्ठा बराबर लगभग 50 लाख जतिको मूल्य आउँछ। र 1.5 बिघा जमिन भनेको अब त्यो 50 लाखको दरले कति हुन्छ त तपाईँ आफै हिसाब गर्नु न।
ओके, भनेपछि अब तपाईँको कुरा सुन्दा विगतको कुरा पनि हामीले सुन्दाखेरि त सम्पत्तिकै लोभमा चाहिँ दिदी भिनाजुले यही गरे हो भन्ने नै छ।
पक्कै सबै सम्पत्तिकै खेल हो यो।
तर चाहिँ हामी चाहिँ अलिकति समाधानतिर चाहिँ वास्तविकता।
हामीलाई यसरी बेला बेलामा यातना दिनु, यसरी बेला बेलामा कुट्नु, यो पनि सबै हामीले मुद्दा लडेर चाहिँ हाम्रो नाममा सम्पत्ति आउँछ र यो सम्पत्ति चाहिँ तिमीहरू नखाओ, तिमीहरूले खान पाउँदैनौ भनेर यसरी धाकधम्की, यसरी कुटपिट गर्ने गरिरहेछन्। यो सबै सम्पत्तिकै खेल भइरहेको छ अहिले।
ओके, अब पछिल्लो क्रममा चाहिँ तपाईँहरू चाहिँ काठमाडौँ आउनु भएको छ अहिले त रिसेन्टली होइन?
हजुर हजुर,
तपाईँलाई चाहिँ के छ प्रहरी प्रशासनबाट दिदी भिनाजुबाट के अपडेट छ? तपाईँले चाहिँ के कुराकानी गर्नुभएको छ, फोनमा संवाद के गर्नुभएको छ?
अहिले अब दिदी भेनाजुहरू उनीहरूसँग त केही पनि कुराकानी भएको छैन। हामी धेरै लामो समयदेखि नै अब उनीहरूसँग कन्ट्याक्टमा छैनौँ।
तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ कन्ट्याक्ट गर्न चाहिँ नचाहनु भएको हो कि उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ कन्ट्याक्ट नगर्नु भएको हो, के हो?
अब त्यो अब उहाँहरूले नै कन्ट्याक्ट गर्न नचाहनु भएको, हामीले पनि कन्ट्याक्ट गर्नु कुनै आवश्यकता छैन त्यसमा। किनभने हामी हाम्रो हकको लागि जुन निकाय, कानुनी निकायबाट लडिरहेछौँ, हामी त्यो लडिरहेका छौँ। त्यहाँ चाहिँ हामीले अब उनीहरूलाई कन्ट्याक्ट गरेर
तर तपाईँहरू त पेलनमै हुनुहुन्छ नि त होइन?
एकदमै एकदमै एकदम
तपाईँहरू तलै हुनुहुन्छ, उहाँहरू माथि नै हुनुहुन्छ अहिलेसम्म। तर चाहिँ तपाईँहरू माथि आउन, यता सुन्नुहोस् न, तपाईँ माथि जानको लागि त तपाईँले त पेल्नु पऱ्यो नि त उहाँलाई।
होइन, त्यो तल र माथि भन्दाखेरि पनि
उहाँले कन्ट्याक्ट गरेन भनेर तपाईँ चाहिँ चुप्प लगाएर बस्ने भएन नि त, तपाईँले नि त कन्ट्याक्ट गर्नु पऱ्यो नि त होइन र?
होइन, त्यो कन्ट्याक्ट गर्ने यस्तो हुन्छ। जस्तो अब कन्ट्याक्ट गरेर कस्तो तरिकाले कन्ट्याक्ट गर्ने, एउटा सहमतिमा आएर कन्ट्याक्ट गर्ने हो कि सहमतिमा आउनको लागि हामी जुन निकायबाट लडिरहेका छौँ हामी त्यहाँबाट आफ्नो भाग र आफ्नो हक पाइहाल्छौँ। उनीहरूसँग कुनै कन्ट्याक्ट गर्नुपर्ने अवस्था नै छैन, किनभने उनीहरू अदालत होइन, उनीहरू न्यायाधीश होइन, उनीहरूले हाम्रो हक दिलाइनको। र अर्को कुरा, अब यदि उनीहरूसँग झै झगडा गर्नको लागि नै हामी कन्ट्याक्टमा रहनुपर्छ भने हामी त्यो किसिमको हामी व्यक्ति पनि होइन, किन हामीमा नैतिकता छ, हामीमा हाम्रो आफ्नो ठाउँमा इज्जत छ। हामीले त्यसरी आफ्नो इज्जत गुमाएर अहिले हामी मिडियामा पनि आउने थिएनौँ, तर कि यहाँ चाहिँ अब जीवन र मरणको अवस्था आइपुग्यो। हामीलाई त्यहाँको स्थानीय
ठिक छ, तपाईँहरू मिडियामा आउनु भएको छ, प्रहरी प्रशासनको सहयोग लिनु भएको छ, तर चाहिँ तपाईँहरूको केस उस्तै छ, तपाईँहरूलाई चाहिँ अशान्ति अझै त्यस्तै छ, पहिलाको जस्तो छ त्यस्तै छ।
हजुर छ, एकदमै एकदमै अशान्ति छ। अहिले पनि हामी त्रासमै बाँचिरहेका छौँ।
तर चाहिँ मैले भन्नु खोजेको के भने कन्ट्याक्ट गरेर सहमति गरेको खण्डमा चाहिँ अलिकति हामीले चाहिँ जति तपाईँ चाहिँ काठमाडौँमा आएर बोलिरहनु भएको छ, कराइरहनु भएको छ, प्रहरी प्रशासनको ढोका ढोकढाउनु भएको छ होइन, तर पनि त केही पनि भएको छैन नि त।
हजुर हजुर केही पनि
भन्नु खोजेको के भने कन्ट्याक्ट गरेर चाहिँ बरु बाहिर नै हामी मिल्न सकिन्छ कि होइन, हामीलाई चाहिँ यस्तो गाह्रो छ, हामीलाई जिउन गाह्रो छ त गाह्रो छ, तपाईँको भाइलाई तपाईँको बुहारीलाई यस्तो छ अवस्था होइन, यस्तो नबनाइदिनुहोस् न भनेर त भन्न सकिने ठाउँ त छ नि त होइन।
हजुर हजुर हजुर
प्रहरी प्रशासनले सहयोगै गरेको छैन होइन, तपाईँहरूलाई, तपाईँहरूको केसलाई हेर्नै चाहनुहुन्न होइन।
पटक्कै छैन, त्यस गरेकै छैन सहयोग
अनि त्यो भइसकेपछि त यो त कसरी चाहिँ बुझ्ने भन्ने प्रश्न हो नि त
होइन। त्यसमा पनि यस्तो हो, अब उनीहरू के छ भन्दाखेरि हामीले सहमतिमा पनि आउन नआउन खोजे होइन, तर उनीहरूलाई चाहिँ उनीहरूको आफ्नो पावर र पैसाले चाहिँ हामीलाई जसरी पनि दबाउँछौँ, यिनीहरू दबाउँछौँ हामी यसरी।
होइन। उहाँहरूले चाहिँ कसको पावर लगाउनु भएको छ भन्नुहोस् त?
अब यो उसको भन्दा पनि अब उहाँहरूको जुन अनिश थापाको हजुरबा बोधन थापा हुनुहुन्छ पहिलादेखि नै, अब उहाँ अब एउटा म पार्टीगत हिसाबमा त गएको होइन, तर त्यहाँको जुन माहौल चालखेल छ उहाँ चाहिँ अब अलिकति अब पार्टीगत जस्तो काङ्ग्रेसपट्टि अलिकति जस त्यहाँका भन्छुन गर्ने खालका मान्छे हुनुहुन्छ र उहाँहरूले चाहिँ अब सायद त्यतैबाट जानुभएको हिजोको दिनमा पनि त्यसै थियो र अहिलेको दिनमा पनि सायद त्यही तरिकाबाट नै गइरहनु भएको छ उनीहरू। र
विगतमा काङ्ग्रेसको सरकार थियो होइन, माओवादीको पनि सरकार आयो, अहिले चाहिँ कम्युनिस्टको, टोटल्ली कम्युनिस्टको सरकार छ।
एकदमै
त्यतिखेरको अवस्थालाई चाहिँ कसरी निहाल्नुहुन्छ? तपाईँलाई चाहिँ पहिल्यैदेखि नै चाहिँ पावर युज गरिरहेछ भन्छ होइन।
एकदमै एकदमै त्यो त नगरेको भए त प्रहरीले हामी पीडकको अथवा उनीहरू पीडकलाई सपोर्ट नगरेर हामी पीडितलाई न्याय दिन्थ्यो नि, तर किन गर्न सकेन त?
ओके, ठिक छ। अब तपाईँहरू चाहिँ एकदमै समस्यामा हुनुहुन्छ, प्रहरी प्रशासनबाट पनि तपाईँहरूले चाहिँ जति पाउनुपर्ने सेवा सुविधा हो, जति पनि पाउनुपर्ने शान्ति सुरक्षा हो, त्यो पाइराखेको छैन।
हजुर हजुर
तपाईँहरू चाहिँ विभिन्न मिडिया धाइरहनु भएको छ, विभिन्न प्रहरी प्रशासनमा पुगिरहनु भएको छ, तपाईँहरू तर चाहिँ न्याय पाइरहनु भएको छैन। तपाईँको श्रीमतीको अवस्था यस्तो जटिल बन्दै गइरहेको छ, उहाँ बोल्नको लागि अप्ठ्यारो भइसकेको छ, उहाँको हिन्डुल गर्नको लागि स्वास्थ्यमा समस्या भइसकेको छ।
छैन छैन छैन। हजुर हजुर पक्कै पनि
अब तपाईँ बोल्नुपर्ने ठाउँ आइपुगेको छ, अब तपाईँले चाहिँ यसलाई चाहिँ ट्याकल गर्नुपर्ने चाहिँ परिस्थिति आइपुगेको छ। तपाईँमा चाहिँ के हिम्मत छ त्यो ट्याकल गर्ने?
पक्कै पनि होइन। मैले पनि यदि उनीहरूले जस्तै सोचेर एउटा बौद्धिक तरिकाले नभइकन एउटा कानुनी निकायबाट नभइकन यदि मैले हिंसात्मक तरिकामा जाने भने म त्यो गर्न सक्छु, तर मेरो नैतिकताले उनीहरू जस्तो व्यवहार एउटा पढे लेखेका भए पनि एउटा पढे लेखेका अशिक्षित व्यक्तिहरू जस्तो म बन्न चाहन्न। र मैले कानुनमा जानुको कारण पनि एउटा पीडित, एउटा शिक्षित पीडित जो कानुनमा सहयोगको लागि न्यायको लागि आइरहेछ भने उहाँहरूले त्यो कानुनका ती जुन निकायहरू छन् उहाँहरूले हामीलाई न्याय दिन सक्दैन भने भोलि एउटा अशिक्षित अपराधीलाई त प्रहरीले धेरै बेर अथवा धेरै अनुसन्धान गरेर मात्रै पत्ता लगाउन सक्छ भने भोलि यदि यहाँबाट यो घटनाबाट एउटा शिक्षित अपराधी जन्म्यो भने सायद त्यो प्रहरीलाई पनि एउटा चुनौतीको मौका आउन सक्छ।
ओके, तपाईँहरू दुवैजना शिक्षित हुनुहुन्छ, शिक्षित भएर पनि यति चाहिँ अन्याय पाइरहनु भएको छ, सायद चाहिँ हामी कल्पना पनि गर्न सक्दैनौँ, इमेजिन गर्न सक्दैनौँ। इमेजिन गर्दा गर्दा यो घटना के हो भनेर चाहिँ वास्तविकता बुझ्नै गाह्रो छ। तैपनि हाम्रो चाहिँ पत्रकारिताको चाहिँ हाम्रो काम हामी कसरी कन्क्लुजन निकाल्ने भन्नेतर्फ नै हो र तपाईँहरूसँग कुराकानी गरिरहेका छौँ र हामी लगभग लगभग कन्क्लुजनतर्फ नै अगाडि बढिरहेका छौँ, कसरी समाधान निकाल्न सकिन्छ भन्ने छ।
हजुर हजुर हजुर
र त्यहाँको तपाईँकोसँग प्रहरी प्रमुखको नम्बर छ कि छैन?
छ, प्रमुखको नम्बर छ मसँग।
ओके, ठिक छ। हामी प्रहरी प्रमुखसँग पनि केही पछि चाहिँ अलिकति समय मिलाएर फोनबाटै अन्तर्वार्ता गर्ने प्रयास गर्नेछौँ र अहिलेको चाहिँ कम्प्यारिजन गरौँ न।
होइन, हाम्रो हिजोको विगतमा पनि र अहिलेमा पनि जस्तो श्रीमान श्रीमतीमा जति हुनुपर्ने जति अब माया कहिलेकाहीँ हो, अब श्रीमान श्रीमतीमा जे पनि हुन्छ, कहिलेकाहीँ झैझगडा हुन्छ, कहिले मायामा हुन्छ, कहिलेकाहीँ अब त्यस्तो सम्बन्ध नराम्रो जति जति मिडियामा आइरहेको छ नि उनीहरू जस्तो थापा पक्षले जस्तो अथवा मेरा भेनाजुहरूका अथवा मेरा दिदीहरूका पक्षले जति कुरा गरी निकालिरहेछन् उनीहरूले आरोप लगाएछन् कल्पना मेरो श्रीमती चाहिँ कसैको अर्काको पत्नी हो रे, मैले चाहिँ मलाई चाहिँ दबाबमा राखेको छ नि, मलाई दबाबमा राख्ने ऊ को हो र? ऊ त मेरो श्रीमती हो नि।
ओके,
हामी एउटा सल्लाहमा हामी एकजुट भएर आफ्नो न्यायको लागि लडिरहेको छ भने कसरी हामी चाहिँ बेग्ला बेग्लै भयो त? किन हाम्रो सम्बन्ध चाहिँ यसरी बेग्ला बेग्लै भयो, हामीसँगै किन हुन्थ्यो त?
स्थानीयले त श्रीमतीको
र एउटा कुरा, अर्को कुरा चाहिँ ऊ अर्कैको श्रीमती हो भनेर जुन महिला, जुन गीता कटुवाल समाजसेवी हो भनेर अगाडि आउनुभएको छ। र अर्जुन थापा जसले चाहिँ यो पहिला पनि उहाँ जुन मेरो श्रीमती चाहिँ अरूबाट पैसा असुल्ने हो भनेर यसरी आरोप लगाएको छ, ठिक छ, उहाँहरूले यदि त्यो कुरा सही हो भने ठिक छ, प्रमाण लिएर अगाडि आउनुहोस्। किन अगाडि आफ्नो भतिजलाई जुन अपराधी हो उसलाई कि लुकाइ छिपाइ राखेर अगाडि बदनाम हाम्रो अथवा मेरो श्रीमतीको बदनाम गर्ने, मेरो श्रीमतीलाई आरोप प्रत्यारोप लाउने, किन त्यस्तो गर्नुभएको छ? उहाँहरूको यदि मैले व्यक्तिगत जीवनमा जाने हो भने उहाँहरू पनि कस्तो व्यक्ति हुनुहुन्छ, उहाँहरूको पनि त धेरै कुराको खोटहरू मैले निकाल्न सक्छु नि।
ओके, भनेपछि तपाईँले श्रीमतीलाई धेरै माया गर्नुहुन्छ कि श्रीमतीले तपाईँलाई माया गर्नुहुन्छ?
एकदम एकदम हामी बिचमा श्रीमतीले मलाई र मैले श्रीमतीलाई भन्दा पनि हामी बिचमा दुवैमा उत्तिकै माया छ, हामी दुवैमा उत्तिकै प्रेम छ। हामी पहिला जतिको प्रेम थियो हामीमा अहिले पनि त्यत्तिकै प्रेम छ हामीमा त्यस्तो।
तपाईँमा त्यो श्रीमतीको एकदमै माया छ भन्दै गर्दाखेरि तपाईँले चाहिँ भान्जालाई कुनै पनि कारवाही गर्न सक्नु भएन। ठिक छ, पुलिस प्रशासनमा तपाईँको निवेदन गयो, चाहिँ ज्यान मार्ने धम्की विभिन्न तरिकाले चाहिँ तपाईँहरूले चाहिँ राख्नुभयो निवेदन होइन, तर चाहिँ तपाईँले व्यक्तिगत तवरबाट चाहिँ आफ्नै श्रीमतीमाथि त्यसरी कुटपिट हुँदाखेरि तपाईँले चाहिँ केही कारवाही गर्नै सक्नु भएन भन्ने छ नि प्रश्न।
हजुर हजुर, होइन, कारवाही अब कारवाही गर्नु कसरी? अब जुन भान्जा छ त्यो भान्जा अब मेरो श्रीमतीलाई पिटेको त्यो जुन हातपात गरेको दिनदेखि ऊ फरार छ। अब प्रहरीले हामी चाहिँ अब एउटा कानुनी निकायबाट प्रहरीले समातेर उसलाई अनुसन्धान गरेर उसलाई कानुनको दायरामा ल्याएर एउटा अनुसन्धान गरिकन उसलाई सजाय दिन्छ कि भन्ने हाम्रो आश हो।
सिन्धुली त त्यति ठुलो छैन जस्तो लाग्छ मलाई।
तर प्रहरीले पनि त्यसरी हाम्रो कुरा नसुनिकन हामीलाई अन्याय गरिकन उनीहरूकै पक्षमा लागेर त्यो अपराधीलाई फरार गर्न खोज्दैछ भने अब मैले त्यो भान्जालाई कहाँबाट खोजेर र कसरी चाहिँ उसलाई सजाय दिनु? यदि मैले मेरो उसलाई अहिले भेटेको भए म उसलाई राम्रोसँग नसिहत दिन्थेँ। उसलाई त्यसरी हिंसात्मक रूपले होइन कि एउटा नसिहत, एउटा मामाले एउटा गार्जेनले दिने नसिहत म राम्रोसँग दिन सक्छु र दिन्छु पनि। भोलिको दिनमा यदि प्रहरीले समातेको छ भने प्रहरीले समातेकै ठाउँमा पनि म त्यो भान्जालाई चाहिँ म नसिहत दिन सक्छु।
ओके, चरित्रको कुराकानी गरौँ थोरै।
हजुर,
अब तपाईँको श्रीमतीको चरित्रमाथि पनि स्थानीयले विभिन्न व्यक्तिहरूले चाहिँ शङ्का उपशङ्का विभिन्न कुराहरू उठाइरहेको छ। चरित्रमाथि तपाईँको शङ्का कतिको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यसमा चरित्रप्रतिको मलाई के जति जुन स्थानीय भन्नुभयो नि, त्यो स्थानीय त्यहाँकै स्थानीय दुई चारजना मात्रै त्यहाँकै स्थानीय होइन नि, जुन पीडक पक्षको मान्छेहरू त्यहाँनिर नाराबाजी गरेर आफ्नो को कुरा गर्नु पऱ्यो भने भोलि तपाईँहरूलाई नै समाजले थुक्छ।
हावानाले पाता लिन्न भन्छ नि कृष्णजी।
र यदि मेरो श्रीमतीको चरित्र हत्या गर्न खोज्दै हुनुहुन्छ भने ठिक छ, त्यसको प्रमाण पनि तपाईँहरूले देखाउनुपर्छ। होइन भने भोलि म पनि त्यसको विरुद्धमा कानुनी निकायमा जान सक्छु र तपाईँहरूलाई पनि त्यसको जवाफ दिनुपर्ने हुन्छ। र यो कुरा सोचेर मात्रै ती व्यक्तिहरूले मात्रै होइन, अरू व्यक्तिहरूले पनि जति पनि हाम्रो विपक्षमा छ अथवा मेरो श्रीमतीको चरित्र हत्याको अथवा मेरो श्रीमतीको चरित्रहीन भन्ने कुराहरू गरिरहेका छन्, तिनीहरूलाई चाहिँ त्यो कुरा पनि म अहिले यही मिडियाबाट नै म वार्निङ दिन चाहन्छु।
भनेपछि
भोलि त्यसको विरुद्धमा म जे पनि एक्सन लिन सक्छु।
तपाईँ श्रीमतीको चरित्रमा कुनै पनि शङ्का गर्नुहुन्न, प्रश्न हो?
छैन, छैन, कुनै पनि शङ्का छैन।
कोहीसँग पनि तपाईँको श्रीमतीको सम्बन्ध छैन,
किनभने मेरो श्रीमती कस्ती थिइन् र मेरी श्रीमती कस्ती हुन् भन्ने कुरा मैले सबै कुरा मलाई थाहा छ। हामी बिचमा कुनै पनि त्यस्तो मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरा छैन,
तपाईँलाई थाहा छ। भनेपछि केही तपाईँसँग आपत्ति छैन, केही शङ्का उपशङ्का छैन, चरित्रमा कुनै पनि शङ्का उपशङ्का छैन।
छैन, केही पनि छैन उपशङ्का।
तपाईँले चाहिँ श्रीमतीले राम्रोसँग बुझ्नु भएको छ, राइट?
एकदमै राम्रोसँग न श्रीमतीले मप्रति त्यस्तो शङ्का उपशङ्का गर्छन्, न मैले चाहिँ मेरो श्रीमतीप्रति कुनै त्यस्तो चरित्रमा दाग लाग्ने मैले त्यस्तो शङ्का उपशङ्का गर्छु। किनभने हामी बिचमा एकदमै गहिरो विश्वास, आत्मविश्वास र हामीमा एकदमै गहिरो सबै एउटा राम्रो प्रेम अथवा विश्वास सबै थोक हामीमा छ।
कुनै पनि दाग छैन श्रीमतीमा?
हामीमा त्यस्तो कुनै पनि मैले र उसले मलाई गर्ने त्यस्तो अविश्वास भन्ने छैन,
भनेपछि तपाईँले श्रीमतीमा कुनै पनि दाग देख्नुहुन्न?
छैन, छैन, छैन।
हुनु त चन्द्रमामा पनि दाग देखिन्छ भन्छ।
होइन, त्यो अब यस्तो व्यवहार गर्दै जाँदाखेरि अब कहिलेकाहीँ अरूले गरेको व्यवहारमा प्रति अब सधैँभरि नरम त बस्न सकिँदैन नि। एउटा अन्याय पाए, एउटा अन्याय जस्तो अहिले पनि जस्तो म हिजोको दिनमा बोलेको थिइनँ म, किनभने म एउटा शान्त स्वभावको मान्छे थिएँ। म एउटा कानुन, एउटा चरित्र, अरूको चरित्र हत्या होइन, अरूलाई गाली गलौज गरेर होइन कि एउटा प्रशासनिक हिसाबले, एउटा बौद्धिक हिसाबले जाने व्यक्ति थियो। तर अहिले म यहाँ मिडियामा बोल्नु, यसरी बोल्नुको कारण के हो त?
तपाईँ जस तपाईँमा पीडा छ, त्यो पीडालाई चाहिँ कसरी चाहिँ तपाईँले उजागर गरौँ, कसरी समाधान गरौँ भन्ने नै उद्देश्य हो मेन, होइन?
एकदमै एकदमै।
ओके, तपाईँको श्रीमती चाहिँ अहिले कहाँ कहाँ छिन् जस्तो लाग्छ? तपाईँसँग चाहिँ तपाईँलाई हामीले एक्लै इन्टरभ्यू लिइरहेछौँ, तपाईँको श्रीमती चाहिँ कहाँ छिन् अहिले?
होइन, त्यो एक अब श्रीमती अब मेरो अब अहिले भर्खरै हामी अहिले भर्खरै एकछिन हस्पिटल गएर आएका हौँ र उसलाई अलिकति उसको स्वास्थ्य स्थिति चाहिँ अलिकति नराम्रो भएको कारणले मैले उसलाई चाहिँ अब कोठामा रेस्ट गराएर अनि म यहाँ तपाईँको मिडियामा अहिले आफ्नो कुराहरू राख्नलाई म यहाँ आएँ, आफ्नो पीडा राख्नको लागि।
जस्ट तपाईँले श्रीमतीलाई आफ्नो स्वास्थ्यको हिसाबले पनि हिँडाउनु भएन, रुममा राखेर तपाईँ एक्लै मिडियाको अगाडि इन्टरभ्यूको लागि हिँड्नु भएको छ, त्यो एकदमै राम्रो कार्य।
हजुर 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 हजुर
तपाईँको लागि चाहिँ एकदमै चाहिँ शुभकामना। तपाईँले समय दिनुभयो, तपाईँको यो जुन कार्य छ डेफिनेटली चाहिँ चाँडै समाधान होस्। पुलिस प्रशासन विभिन्न चाहिँ जिल्ला कार्यालयदेखि लिएर चाहिँ विभिन्न चाहिँ नगरपालिका विभिन्न ठाउँले चाहिँ हेरिदिनुहोस्, हामी यही आग्रह गर्न चाहन्छौँ।
हजुर,
र यो जुन 5-6 वर्ष भइसक्यो एकदमै कन्टिन्यू रूपमा चाहिँ यो घटनाक्रम अगाडि बढिरहेको छ र यो घटनालाई चाहिँ सजिलो तरिकाले नलिदिनको लागि हामी आग्रह गर्दै आजको कार्यक्रम अन्त्य गर्न चाहन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद सर कृष्णहरि, धन्यवाद।
धन्यवाद सबैलाई।